This program is brought to you by
Jagashakti TMT. Vishwas Yugo Yugoku.
Indo Global Foundation, your foundation for study in India.
Whirling Fiber, welcome to the future.
VS Niketan School, aspiring for a bright future.
कार्पेटको शहंशाह Yeti carpet.
Kanjirowa National Higher Secondary School. Telephone 5100433.
Wide Range Consultancy, Thapathali. Phone 4100541.
केही बनेर देखाऊ।
Jetking Kathmandu Learning Center, Limitless Private Limited. Model Global Visa Consultancy.
जडीबुटीको शक्ति साबुन ओखती।
Uni Campus Education Network, Putali Sadak, Kathmandu. Bauddha Meridian School, Attarkhel, Jorpati 7, Kathmandu.
DAV Sushil Kedia Vishwabharati Higher Secondary School, Jawalakhel, Lalitpur.
Nepal Japan Seva Center Private Limited, Nagpokhari, Durga Bhavan, Kathmandu, Nepal.
Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar.
Raiden College, Samakhushi, Kathmandu.
Yeti Airlines.
भारमा छ टुट सपना, भारमा छ सङ्घर्षता, संकल्प जीवनको आधार, मनको दिव्य ज्योति हो जगशक्ति, युग युगको विश्वास हो जगशक्ति।
तपाईले वहन गर्नुभयो आफ्नो सपना र जिम्मेवारीको भारलाई। अब हामी वहन गर्छौं तपाईको विश्वासको भारलाई। जगशक्ति TMT, विश्वास युगौं युगको।
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
अत्याधुनिक मेसिनद्वारा कोरियन सहकार्यमा नेपालमा निर्मित यति कार्पेट 29 आकर्षक रङहरूमा। यति कार्पेट किन्दा सुन्दरको लोगो हेर्न नभुल्नुहोला।
कार्पेटको शहंशाह Yeti carpet.
Whirling Fiber, welcome to the future.
Real होस् या real life, beauty makes personality. ओखती छ, त्यसैले स्किनको कुनै चिन्तै छैन।
जितको खुसी होस् या हारको पीडा, ओखती साबुनले नुहाएपछिको स्फूर्ति नै बेग्लै हुन्छ।
म पनि ओखती साबुन नै प्रयोग गर्छु।
एलोभेरा, चन्दन, अश्वगन्धा, चिउरी, मह, तुलसी, पिपरमिन्ट, बदाम, नीम जस्ता 18 आयुर्वेदिक तत्त्वको मिश्रणबाट बनाइएको ओखती फेस सोपको प्रयोगले अनुहारको चाया, पोतो, एलर्जी हटाउन सधैँ प्रयोग गरौँ। जडीबुटीको शक्ति साबुन ओखती।
नमस्कार आदरणीय दर्शक, नेपालमा लोकतन्त्र आयो। 2062-63 सालको जनआन्दोलन सफल भयो र अन्तरिम संविधान आयो र अन्तरिम संविधानमा मधेसको अधिकार सुनिश्चित भएन भनेर फेरि तपाईहरुलाई थाहा छ मधेसमा ठुलो आन्दोलन भयो र मधेसमा आन्दोलन भइसकेपछि अन्तरिम संविधान संशोधन भयो र नेपालमा संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन भइसकेपछि पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभाको निर्वाचन भयो र दोस्रो संविधान सभाले संविधान त दियो तर मधेसी जनताको चाहना र भावनालाई समेट्न सकेन भनेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसमा आन्दोलन गर्यो, नाकाबन्दी गर्यो। त्यो आन्दोलन पनि सफल हुन सकेन र अहिलेको अवस्थामा फेरि मधेसीहरू यतिखेर मधेसवादी दलहरू संयुक्त गठबन्धन बनाएर, सङ्घीय गठबन्धन बनाएर पहिलो पटक सिंहदरबार केन्द्रित आन्दोलन सुरु गरेका छन्। यो आन्दोलन कसरी सफल हुन्छ त? यसको सफलताको सूत्र के के छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले वार्ताको लागि आह्वान गर्नुभएको छ। अब गठबन्धन वार्तामा बस्न तयार छ त? आज हाम्रो बीचमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेता, गठबन्धनका संयोजक उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्रजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरूको आन्दोलन सफल हुन्छ?
आन्दोलनै सफल हुन्छ, बाँकी सबै असफल हुन्छ।
कसरी सफल हुन्छ त्यो आधार बताउनुहोस् त नेपाली जनतालाई।
अब तपाईँको सिंहदरबारको गेटसम्म आन्दोलन पुगिसकेको छ।
अब आन्दोलनभित्र मात्रै पस्न बाँकी छ।
प्रधानमन्त्री सुन्नु भएको छ तपाईँको कुरा?
प्रधानमन्त्री सध्य मान्छे कहाँ छन् र ती? उनले जनताका आवाज सुन्दैनन्। उनी सत्ताको मोहमा यति अन्ध र बहिरो भएको छ, न केही देख्छ न केही सुन्छ।
तर प्रधानमन्त्री ओलीले के भन्नुभएको छ भने तपाईँहरू गर्मी छल्नको लागि काठमाडौँमा छ नि, चिसो हावापानीमा बस्नको लागि आन्दोलन गर्दै हुनुहुन्छ अरे आजको दिनमा। तराईमा गर्न सक्नु भएन, मधेसमा गर्न सक्नु भएन, अब तपाईँहरू काठमाडौँमा गर्दै हुनुहुन्छ होइन?
त्यसो भने त मानसिक डाक्टर ल्याउन हामी बिर्स्यौँ त, एउटा मानसिक रोगीको डाक्टर पनि ल्याउनु पर्ला। उहाँलाई थाहा होला, एक जमानामा उहाँले भन्नुहुन्थ्यो यही ठाउँमा कि ठेलागाडा नेपालमा गणतन्त्र ल्याउनु भनेको ठेलागाडा चढेर अमेरिका जानु हो। गणतन्त्र पनि आयो होइन, आज गणतन्त्रका प्रधानमन्त्री पनि तिनी भएका छन्। त्यस कारणले ओलीको बोलीको ठेगानै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो जनताको आन्दोलन हो, राज्यको विरुद्ध लडाइँ हो। जनता कहिले पनि पराजित कुनै आन्दोलनमा संसारमा भएको छैन।
तर आजको आन्दोलनमा जनता सडकमा आएका छन् उपेन्द्रजी।
तर यो हामी कहाँ उभिएका छौँ? यो सडक होइन।
कति जनता आए? तपाईँले अनुमान गरे अनुसारको जनता आए?
अब ती आउँदैछन्, ती पनि आउँदैछन्, अनुमान होइन, अनुमान नगरेका जति आउँदैछन्। र यो के हो त भन्दाखेरि आन्दोलनको प्रारम्भ हो, काठमाडौँ केन्द्रित आन्दोलनको। अब यदि अब पनि राज्यले सुनेन, यो प्रतिगमनकारी संविधान, यो विभेदकारी संविधानलाई पुनर्लेखन गर्न तयार भएन भने देशका जनताहरू, काठमाडौँ भ्यालीका जनतादेखि लिएर बाहिर सबै जनताहरू काठमाडौँ आउँछन्, यो संविधानलाई बर्खास्त गर्छन्, सिहदरबार कब्जा गरेर आफ्नो संविधान लेख्छन्।
तर प्रधानमन्त्रीले संविधान पुनर्लेखन गर्नै सकिन्न भनेर भन्नुभएको छ केपी शर्मा ओलीले।
त्यसै त्यही मैले त्यस्तै त्यो अब पतनको जब बाटो आउँछ नि, मान्छेको समय आउँछ, अनि आँखा देख्न छोड्छ अरे कि। पहिला पनि तपाईँको 47 सालको संविधान, पञ्चायतकालको संविधान हुँदाखेरि कमल थापाहरू थिए नि, यो चाहिँ के भने नेपालमा बहुदल देख्नु दिवा स्वप्न भन्थे। केपी ओलीले एक जमानामा गणतन्त्र भनेको यो कहाँ के अरे बैलगाडा चढेर अमेरिका जाने बाटो जस्तो कुरा हो भन्थे। अनि अर्को कुरा याद छ यहाँलाई, के अरे चारजना मान्छे सडकमा घाम तापेर कहीँ परिवर्तन हुन्छ भन्ने ओलीलाई थाहा होला कि त्यो पञ्चायत व्यवस्था पनि धराशायी भयो, 47को संविधान पनि धराशायी भयो, राजतन्त्र व्यवस्था पनि धराशायी भयो। अब धराशायी हुने पालो यिनको हो।
कसरी तपाईँले प्रधानमन्त्रीलाई आजको दिनमा छ नि परास्त गर्न सक्नुहुन्छ?
प्रधानमन्त्री पहिलो कुरा होइन, कुन
उहाँ त देशको प्रधानमन्त्री, उहाँसँग शक्ति छ आजको दिनमा, उहाँसँग मेजोरिटी छ, गणितीय रूपमा छ नि प्रधानमन्त्री सफल हुनुहुन्छ, बहुमत छ संसदमा।
होइन सुन, अब हेर्नुहोस्, यस्ता बकमपुछ्रे प्रधानमन्त्री नेपालमा कति आए कति गए कि जनताको विश्वास प्रधानमन्त्रीले गुमाइसकेका छन्। प्रधानमन्त्रीले सुन, बहुमत त्यो कुनै अर्थ छैन।
तर बहुमत त छ नि प्रधानमन्त्रीसँग। तपाईँ त संसदीय व्यवस्थालाई विश्वास गर्ने नेता हो नि उपेन्द्रजी, किन अर्थ छैन?
दुई मतलब त्यस्ता बहुमत राजासँग बहुमत थिए, राष्ट्रिय पञ्चायतमा थिएन, के भयो त? जन्मसङ्ग्रहमा निर्दलका बहुमत थिए, के भयो त? भन्दाखेरि जब जनविरोधी क्रियाकलाप राज्यले गर्न थाल्छ, एकपटक जनताले दिएको जनमत कायम रहँदैन। अहिले ओलीको पक्षमा, यो सरकारको पक्षमा जनता र जनमत छँदै छैन।
तर एकीकृत माओवादी पार्टी छ, तपाईँलाई थाहा छ, कमल थापा छ, प्रचण्डजी हुनुहुन्छ प्रधानमन्त्री ओलीको पछाडि।
जनमत हुने अरे अरे तिनीहरू त जम्मै सुन, ती सबै डेट एक्सपायर मेडिसिनहरू खाएर ओलीजीले कति दिन उपचार गराउनुहुन्छ? कम्युनिजम संसारमै डेट एक्सपायर भइसकेको, कमल थापाको पञ्चायत व्यवस्था सिद्धिसकेको, अब यी डेट एक्सपायर मेडिसिनहरूलाई लिएर उहाँको कतिको उपचार हुन्छ? त्यस कारणले चाहिँ के हो भन्दाखेरि त्यो बहुमत कुनै अर्थै छैन। त्यो पनि एउटाको बहुमत छैन। आज अर्कोसँग काङ्ग्रेसमा बहुमत थियो, भोलि अर्कोसँग बहुमत जान्छ, त्यसको कुनै अर्थ होइन।
त्यसमा अहिलेको अवस्थामा छन् उपेन्द्रजी, तपाईँले पुनर्लेखनको कुरा गरिरहँदाखेरि संविधान सभाबाट संविधान जारी भएको हो, संविधान सभाबाट जारी भएको संविधानलाई पुनर्लेखन गर्न सकिन्छ?
के अर्थ भयो र? सुन सुन, पहिलो कुरा होइन, पहिलो कुरा त के हो भन्दाखेरि संविधान पुनर्लेखन गर्ने हो कि यो संविधानलाई जनताले बर्खास्त गरेर अर्को संविधान लेख्छ?
कसले पुनर्लेखन गर्ने? यो संविधानलाई संशोधन गरेर समस्याको समाधान हुँदैन आजको दिनमा।
संशोधन गरेर गर्यो त संशोधन खोइ समाधान भयो त?
अनि तपाईँहरू पनि त कम्प्रोमाइजमा आउनु पर्यो, सम्झौतामा आउनु पर्यो।
हिजो सुन, हामीले त हामी कम्प्रोमाइजैमा आएको नि। विगतमा भएका हामीसँग गरेका सम्झौता लागू गर न भनेको। जब राज्यले सम्झौता गर्छ आन्दोलनकारीसँग, के का लागि? त्यसलाई लागू गर्नलाई हो। जब सम्झौता गर्छ, वचनबद्धता गर्छ र लागू गर्दैन भने त्यसलाई धोखाबाजी, विश्वासघात र के भन्दाखेरि तपाईँको चाहिँ आफ्नो निकम्मापन सिद्ध गर्छ। त्यसलाई छल कपट भनिन्छ। राज्यले जनतालाई धोका दियो भने सुन, राज्य होइन, सुन, राज्यले सुन, हो सुन्नु पर्यो, सुन, त्यसै होइन, सुन्नुहोस् न तपाईँले, होइन सुन, केपी ओलीले
किनभने तपाईँ विधिको शासनलाई मान्नुहुन्छ आजको दिनमा, कानुन राज्यको पक्षमा हुनुहुन्छ, मानवाधिकारको पक्षमा हुनुहुन्छ, प्रेस स्वतन्त्रताको पक्षमा हुनुहुन्छ, लोकतन्त्रको पक्षमा हुनुहुन्छ उपेन्द्रजी। त्यसो भए तपाईँले एउटा कुरा बताइदिनुहोस् त, संविधानलाई संशोधन गरेर हामीले छ नि तपाईँको भावनालाई समेट्न सक्दैनौँ, मधेसी जनताको, आदिवासीको, जनजातिको।
होइन छैन, कसले त्यो गर न त भने हो नि त, किन नगरे?
संशोधन त भइसक्यो नि एकपटक।
त्यस संशोधन भनेको के भयो भनेदेखि केपी ओलीलाई आफ्नो इच्छालाई सजिलो गरी ल्याउन मात्रै भएको, त्यो जनताका हितमा भएका होइनन्। जबसम्म केपी ओलीले संविधान पुनर्लेखन गर्न तयार हुँदैन, आन्दोलन तबसम्म हुन्छ।
त्यसो भए अन्तिममा अहिलेको अवस्थामा छ नि, यो जनमानसले, यो जुलुसले, यो सभाले, यो आजको दिनमा छ नि एउटा माहौल त क्रिएट गरेको होला, तर तपाईँलाई निर्णायक रूपमा त पुनः लेखनको लागि जनादेश त दिएको छैन नि।
ए तपाईँले के भन्छ, हरेक चिजको सुरुवात मान्छेले नर्सरी केजीदेखि पढ्छ कि एकैचोटि एमए क्लासमा जान्छ।
उसमा आज यो सुरुवात मात्र हो तपाईँहरूको।
त्यस कारणले होइन, यो आन्दोलन एउटा राष्ट्रिय एकीकरणको आन्दोलन पनि हो। पृथ्वी सुन्न, यो आन्दोलन चल्छ जबसम्म भेदभाव, असमानता र उत्पीडन रहन्छ, आन्दोलन चलिरहन्छ।
कतिन्जेलसम्म चल्छ यो आन्दोलन? सिंहदरबारमा बसिरहनुहुन्छ अब?
अब सिंहदरबारमा बस्छौँ, बालुवाटारमा बस्छौँ, जहाँ जहाँ बसेर जनताले अधिकार लिन पाउँछ त्यहाँ त्यहाँ बस्छ।
तर आन्दोलन त निर्णायक हुन सकेन आज,
होइन, आन्दोलन संसारमै आजै आन्दोलन आजको निर्णय होइन।
तपाईँले ठप्प पार्न सक्नु भएन नि त।
पहिलो अहिले सुन्नु, पहिलो कुरा त के हो भने हामीले जुन ठाउँमा हामीले जुन किसिमका तयारी आन्दोलनका गरेका छौँ त्योभन्दा बढी अगाडि बढेको छ आन्दोलन।
तर प्रधानमन्त्रीले काम गरिरहनु भएको छ सिंहदरबारमा, मन्त्रीहरू गइरहेछन् काम गर्नको लागि, सचिवहरू गइरहेछन्, तपाईँले रोक्न सक्नु भएन।
बोलाउनुहोस् न प्रधानमन्त्रीले बोलाउनुहोस् न, यहाँ सोधौँ न के के काम गर्यो भनेर। के काम गर्यो प्रधान, के के काम गर्यो प्रधानमन्त्रीले?
प्रधानमन्त्रीलाई तपाईँले रोक्न सक्नुहुन्छ? मन्त्रीहरूलाई छ नि आज सिंहदरबारमा जानको लागि तपाईँले किन रोक्न सक्नु भएन?
होइन, अहिले होइन,
सिंहदरबार केन्द्रित आन्दोलनको उद्देश्य के हो?
सिंहदरबार क्याप्चर गर्ने भने होइन। हामीले सिंहदरबारको अगाडि उभिएर घेराउ गरेर यो सन्देश दिन खोज्या हो कि अब विभेदको राज्य, अब यो नस्लवादी चिन्तनको राज्य चल्नेवाला छैन। जनता अब तराईबाट सिंहदरबार, पहाडबाट सिंहदरबार, हिमालबाट सिंहदरबार आइसके, साथमा ऋषिजी पनि आइसके। ल।
Thank you so much Upendraji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्कार। नमस्कार दर्शक, यतिखेर सबैको ध्यान छ सिंहदरबारतिर। पहिलो पटक मधेसवादी दलले, सङ्घीय गठबन्धनले संविधानमा आफ्नो अधिकार स्थापित गर्नको लागि सिंहदरबार केन्द्रित आन्दोलन गरेको छ। यो आन्दोलन साँच्चीकै उपलब्धिमूलक हुन सक्छ, यसको आधार छ। जनता सडकमा आउँछन्, संविधान संशोधन हुन्छ, पुनर्लेखन हुन्छ। आजको कार्यक्रममा हामी यस बारेमा विशेष चर्चा गर्नेछौँ। मधेसमा अहिले काठमाडौँ आइपुग्नु भएको छ, उपलब्धि शून्य छ, किन?
अझ त सुरु मात्रै भएको, अनि सुरु हुँदै गरी उपलब्धि शून्य हुन्छ अहिले
किनभने तपाईँले 62-63 सालपछि धेरै पटक मधेसमा आन्दोलन गर्नुभयो नि त, तर जनताले केही पाएनन्। यसपटक पाउँछन् काठमाडौँमा आउँदैमा।
होइन। विभिन्न कालखण्डमा विभिन्न आन्दोलन भएको र सबै आन्दोलनमा जनताले पाएकै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आकाशबाट आएको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ऋषि धमलाले दिएको होइन, जनताले लडेर मरेर ल्याएको यो मुलुकमा। त्यसैले बाँकी कुरा पनि
त्यसो भए आन्दोलन किन त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो देशमा छ भने फेरि आन्दोलन किन त राजेन्द्रजी?
हो। अब त्यसको ठिक प्रयोग होस्, त्यसको सही ढङ्गले कार्यान्वयन होस्, त्यसको लागि आन्दोलन हो। सङ्घीयता ठिक ढङ्गले कार्यान्वयन होस् र विगतमा जुन सकारिएका सम्झौता गरिएका कुराहरू यो संविधानमा लिपिबद्ध गरियोस्, त्यो गरिएको छैन। र तपाईँको नेपालको अन्तरिम संविधानमा पाएको अधिकार पनि खोसिएको छ, त्यो संविधानमा लिपिबद्ध गरियोस्।
तर प्रधानमन्त्रीले भन्नुभएको छ नि त, यो त उत्कृष्ट संविधान हो, सबैको कुरा यसमा समेटेको छ, अब आन्दोलनको आवश्यकता छैन, वार्तामा बसौँ, समस्याको समाधान गरौँ भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ राजेन्द्रजी।
संविधान बनाउँदाखेरि नि सबभन्दा दुनियाँको उत्कृष्ट संविधान भनेर भने होइन, अनि एक महिना नपुग्दैमा त्यो संविधानमा संशोधन गर्ने त केपी ओली होइन। सबभन्दा राम्रो संविधानमा किन संशोधन गर्नु पर्यो? यो फटाइगिरी हो के, यो फटाइगिरी गरेर
तर तपाईँ छ नि आजको दिनमा छ नि राजेन्द्रजी, प्रधानमन्त्रीले बोलाउने बित्तिकै आन्दोलन छोडेर काठमाडौँ आउने तपाईँ नै हो। फेरि अब बालुवाटार जानु होला नि वार्ता गर्नको लागि आन्दोलन छोडेर।
होइन। आन्दोलन वार्ताबाट हामी कहिले पनि पछि हट्दैन र झुटो मान्छेलाई हामी लखेट्ने हो के। केपी ओलीको सरकारले के अरे 36 पटक वार्ता गर्यो, कहिले पनि गम्भीर भएन। अहिले पनि वार्ताको पत्र पठायो। जब आन्दोलन यो सुरु हुने बेला आयो तनी वार्ताको पत्र पठाउँछ।
तपाईँ सुटुक्क बालुवाटार त जानुहुन्न यसपटक केपी शर्मा ओलीलाई भेट्नलाई।
त्यसैले नै केपी देशको प्रधानमन्त्रीले समस्या समाधान गर्छ भने ऊ आन्दोलनकारी कुरा नगर्ने होइन, गर्छ, तर ठग्नलाई होइन, झुक्क्याउनलाई होइन, आन्दोलनलाई तुहाउनलाई होइन, आन्दोलनलाई कमजोर पार्ने होइन।
उसो यो आन्दोलन वार्ताको लागि हो, संवादको लागि हो, सहमतिको लागि हो।
होइन, नो नो नो, वार्ताको लागि आन्दोलन हुँदैन, समाधानको लागि आन्दोलन हुन्छ। वार्ता त भयो, त्यो के अरे 36 चोटि वार्ता भयो त समाधान त भएन नि। त्यसैले त्यो वार्ताको कुनै मतलब छैन। जुन वार्ताले समाधान गर्दैन त्यो वार्ताको कुनै अर्थ छैन।
समस्याको समाधान त भइसकेको छ नि राजेन्द्रजी, संविधान संशोधन भयो।
अब त्यो संविधान संशोधन भयो, तर त्यसमा हाम्रो एजेन्डा सम्बोधन भएको छैन।
हेर्नुहोस्, जुन दुईवटा एजेन्डा सम्बोधनको के अरे संशोधनको लागि त्यसमा पनि सम्बोधन भएको छैन। त्यो पनि आफ्नै हिसाबले संविधान बना, आफ्नै हिसाबले संशोधन गर्यो, त्यो आन्दोलनकारीसँग सल्लाह गरेर संशोधन भएको होइन। त्यसैले त्यो हाम्रो एजेन्डालाई ठ्याक्कै त्यो सम्बोधन गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा, त्यति मात्रै एजेन्डा होइन, सीमाङ्कन पुरै बाँकी छ, लगायत अन्य सवाल, नागरिकता लगायत अन्य सवाल, समावेशी समानुपातिका सवाल, विभिन्न सवालहरू, भाषा संस्कृतिका सवाल, के अरे राज्यसभामा प्रतिनिधित्व गर्ने सवाल, विभिन्न सवालहरू बाँकी नै छ। त्यसैले आन्दोलनका एजेन्डा मधेसी, सुन्नुहोस्,
राजेन्द्रजी, तपाईँ आन्दोलनमा हुनुहुन्छ होइन, यतिखेर सिहदरबार केन्द्रित आन्दोलनमा हुनुहुन्छ, तर यो आन्दोलनले छ नि मधेसको मुद्दालाई सम्बोधन गर्न सकेन भने तपाईँहरूसँग विकल्प के छ आजको दिनमा?
यो आन्दोलनले मधेसको मुद्दा मात्रै सम्बोधन गराउँदैन। यो आन्दोलनले मधेसी, दलित, जनजाति, हिमाल, पहाड, तराई, मधेसमा बस्ने सम्पूर्ण शोषण उतिमा परेका जनताको के अरे जुन सवाल हो त्यसलाई सम्बोधन गराउँछ।
यो आन्दोलनले तपाईँहरूलाई मन्त्री बनाउनको लागि ढोका खोलिदिने त होइन,
यो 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 आन्दोलन सरकारको लागि होइन, सरकारमा जान लागि होइन, सरकारको लागि होइन, सरकारसँग कुनै सरोकार र मतलब छैन यो आन्दोलनको।
सरकारमा जानको लागि होइन।
यो आन्दोलनको सरोकार चाहिँ यो आन्दोलन विशुद्ध अधिकारको लागि हो। यो पालि हामी मधेस नाका सबै छोडेर काठमाडौँ आएको र अब चाहिँ सुन्न,
किनभने नाकामा तपाईँहरूले बसेर केही गर्न सक्नु भएन,
यो पालि हामी चाहिँ काठमाडौँबाट खाली हात फर्कनु नपरोस् त्यो हामीले चाहेका हौँ। काठमाडौँबाट जनताले, हिमाल पहाड तराई मधेसका जनताले अधिकार लिएर फर्काउन्, त्यसको लागि काठमाडौँमा सुरु गरिएको आन्दोलन हो।
किनभने तपाईँहरूले 5.5 महिना छ नि मधेसमा आन्दोलन गर्नुभयो, केही गर्न सक्नु भएन,
होइन, आन्दोलन किन रे बापरे, त्यत्रो ऐतिहासिक आन्दोलन, त्यति ऐतिहासिक आन्दोलन भयो, त्यो त आन्दोलनको स्वरूप स्वाभाविक हो, लामो भएपछि स्वरूप हामी फेरेकै हो नि।
नाका खोलिदिनु भयो।
बन्द हडताल, चक्काजाम, जनताले अत्यधिक पीडा पाएपछि हामीले त त्यो आन्दोलनको स्वरूप परिवर्तन गरेका हौँ।
उसो भए यो आन्दोलन पनि तुइन्छ, सिंहदरबारको आन्दोलन पनि तुइन्छ।
नै नै नै, no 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 no, आन्दोलनको रूप परिवर्तन भइरहन्छ, तर आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म अधिकार जनताले पाउँदैन।
उसो भए यो आन्दोलन आज र भोलिको लागि मात्रै हो,
नै 2 दिनको कार्यक्रम सार्वजनिक भएको आज र भोलिको।
तर जनता आएन नि सडकमा।
अब किन जनता त्यत्रो जनता तपाईँ हेर्नुहुन्न? यो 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 के देख्नुभयो?
तपाईँले ल्याउनु,
जनता होइन यो?
तपाईँले धेरै जनता ल्याउँछु भन्नुभएको थियो नि त, कति ल्याउनु भयो, कति छ आन्दोलनमा जनता?
धेरै जनता त हो नि। अरू जति पनि जनता अब आवश्यकता अनुसार जनता आइरहन्छ। आन्दोलन आज सुरु भएको नि काठमाडौँमा, हेर्नुहोस् हेर्नुहोस्, ठप्प त पारिएको छ नि, ठप्प त पारिएको छ नि।
तपाईँले ठप्प पार्न सक्नु भएन नि त, सिंहदरबारलाई ठप्प पार्न सक्नुभयो।
अब आकाशबाट आउँछ, पतालबाट आउँछ, आओस् न, के भयो र? यो सिहदरबार घेराउ भनेको साङ्केतिक हो के, त्यो जहाँबाट पनि आउन सक्छ, केही छैन। मुख्य कुरा के भने हामी विगतमा पनि आन्दोलन गरे हो काठमाडौँमा, के लोकतान्त्रिक आन्दोलन, के अरे ऐतिहासिक जनआन्दोलन भएको होइन। अनि त्यो आन्दोलन कसरी सुरु भएको थियो र कसरी उत्कर्षमा पुग्यो त्यो कुरा बिर्सिनु हो। 5 जना 50 जनाबाट सुरु गरिएको आन्दोलन होइन, र
तर प्रधानमन्त्री ओलीले के भन्नुभएको छ तपाईँले राम्रोसँग पढ्नु भएको छ?
लाखौँ जनता सडकमा आएर
तपाईँहरूले चाहिँ नि तराईको मधेसको गर्मी छल्नको लागि चिसो हावा खानको लागि काठमाडौँ आइरहनु भएको छ है।
तराईको सारा गर्मी लिएर आएको यहाँ। अब त्यो गर्मीमा केपी ओलीलाई जलाउने के, त्यसको दिमाग उसको दिमाग, अरे अरे
त्यो सम्भव छ? देशको प्रधानमन्त्री, उहाँसँग बहुमत छ, शक्ति छ, सेना छ, अन्तर्राष्ट्रिय समुदाय छ।
मुलुकमा कस्तो कस्तो निरङ्कुशहरू त ढल्यो। यो केपी ओलीको त छोड्नुहोस्, यो केपी ओलीको खालि बोलीमा त हुन्छ, बाँकी केही छैन। हेर्नुहोस्, देशको
किनभने देशको प्रधानमन्त्री हो नि त, प्रधानमन्त्रीलाई सम्मान गर्न सिक्नुपर्छ नि त हामीले।
प्रधानमन्त्री जनतालाई सम्मान गर्नु पर्यो नि त। प्रधानमन्त्रीले, जो प्रधानमन्त्री जनतालाई सम्मान गर्दैन, उसको अधिकारलाई सम्मान गर्दैन, त्यो प्रधानमन्त्रीलाई के को सम्मान गर्ने?
अनि तपाईँहरू आन्दोलनको कुरा गर्नुहुन्छ, प्रधानमन्त्री आन्दोलनको कुरा गर्न चाहनुहुन्न।
अब त्यो त आन्दोलन आजभन्दा पहिले सँगै, आजभन्दा पहिले सुन्नु, आजभन्दा पहिले आन्दोलन हुँदाखेरि, सुन्नु न, आजभन्दा पहिले यो मुलुकमा आन्दोलन हुँदाखेरि, लोकतान्त्रिक आन्दोलन हुँदाखेरि केपी ओलीको के पोजिसन थियो हामीलाई थाहा छ के?
आन्दोलन शब्दबाट प्रधानमन्त्री आजको दिनमा छ नि भन्ने हो भने एलर्जी व्यक्त गरिरहनु भएको छ क्या।
त्यति बेला पनि केपी ओलीलाई आन्दोलन चाहिएको थिएन, आज पनि चाहिएको छैन। उहाँ परिवर्तन चाहेकै होइन, मुलुकको कुनै पनि परिवर्तन उहाँले चाहेकै होइन नि त।
त्यसो भए राजेन्द्रजी तपाईँले आज आश्वस्त पार्नुहोस् लाखौँ जनतालाई, होइन? अहिलेको अवस्थामा तपाईँहरूको आन्दोलन हात्ती आयो हात्ती आयो फुस्सा त हुने होइन।
एउटा कुरा ऋषिजी के याद राख्नुहोस् भने आजसम्म जनता कहिले पनि हारेकै छैन के। नेपालमा पनि यो आन्दोलन कहिले पनि हार्दै हार्दैन, जित जनताकै हुन्छ, आज न भोलि।
यदि हार्यो भने के गर्ने? किनभने पहिला तपाईँले त्यसै भन्नुभएको थियो, नाकाबन्दी हुँदा पनि तपाईँले त्यसै भन्नुभएको थियो, नजितेसम्म म आउँदिनँ, मधेसको अधिकार सुनिश्चित नभएसम्म म काठमाडौँ आउँदिनँ भन्ने तपाईँ नै हो राजेन्द्रजी।
No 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 not no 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 no, आन्दोलन जारी छ। सुन्न, हो,
आज तपाईँ यो आन्दोलन हार्यो भने के गर्नुहुन्छ?
तपाईँ मैले के भने आन्दोलन त जारी नै छ नि, मधेस आन्दोलनकै अर्को रूप न हो यो सङ्घीय गठबन्धनको आन्दोलन। त्यसैले आन्दोलन तबसम्म जारी रहन्छ जबसम्म जनताले अधिकार पाउँदैन। र अर्को कुरा के भने सुन, अर्को कुरा, जनता कहिले पनि हारेको छैन, यो याद राख्नुहोस् के।
उसो भए तपाईँले ब्याक हुनुहुन्न,
कुनै पनि निरङ्कुश नै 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 कहिले no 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 त तपाईँले भनेर हुन्छ, जनता कहिले पनि हार्दैन।
तर नाकाबन्दीमा त जनता हार्यो नि त, मधेसको जनताले पनि हार्यो, देशले हार्यो, अर्थतन्त्र तहसनहस भयो।
आन्दोलनको रूप फेरिएको मात्रै हो, आन्दोलनको स्वरूप लामो आन्दोलन भएकोले स्वरूप फेरिएको।
नाकाबन्दीमा जसरी देशलाई छ नि बेफाइदा भयो नि त, अहिले देशलाई फाइदा भएको छ, जनताले त दुःख पायो नि त।
अब फेरि अब त्यसको जिम्मेवारी सरकार हो, त्यसको जिम्मेवारी सरकार हो।
आज पनि यो आन्दोलनले, आन्दोलन त जनतालाई दुःख हुन्छ नि त, कष्ट हुन्छ।
अरे आन्दोलन जनताले दुःख, आन्दोलन जनताले आफ्नो अधिकारको लागि गर्दाखेरि दुःख त जनतालाई नै हुन्छ, तर सरकार के को लागि हुन्छ? जनतालाई दुःख नहोस् त्यसको लागि सरकार हुन्छ के। सरकार चाहिँ समयमै आन्दोलनलाई सम्बोधन गर्ने, जनताको मागलाई सम्बोधन गर्ने र आन्दोलनबाट जनतालाई पीडा नहोस् त्यसको लागि सरकार बसिरहेको हुन्छ। तर यो नालायक सरकार त जनताको पीडा त के त, जनताको पीडालाई आफ्नो पीडा बुझ्नै सकेन के। खोक्ला राष्ट्रवादको सहारा लिइदियो, खोक्ला राष्ट्रवादको नारा लगाइदियो र
किनभने राजेन्द्रजी, भाषण दिन सजिलो छ, काम गर्न गाह्रो छ। तपाईँ पनि मन्त्री भएको
त कामै नगर्ने प्रधानमन्त्रीलाई के भन्ने यार? यो काम नकाजको प्रधानमन्त्री केही कामै गर्न चाहँदैन नि।
धेरै काम गर्नुभएको छ नि त उहाँले त, राष्ट्रिय स्वाधीनताको लागि उहाँले लड्नुभयो भनेर त्यत्रो स्याबासी पाउनु भएको छ जनताको बिच।
अब त्यस त्यो खोक्ला राष्ट्रवादी स्वाधीनता हो, खोक्ला हो, त्यसमा कुनै दम छैन। त्यो जनतालाई त्यो
भारतसँग उहाँले जसरी छ नि आफ्नो अडान स्पष्ट रूपमा राख्नुभयो नि, अहिले प्रधानमन्त्री ओलीको प्रशंसा गर्छन् मान्छे।
अब छिमेकीसँग झगडा गरेर मुलुकको कल्याण हुन्छ, जनताको कल्याण हुन्छ? त्यो केपी ओलीले त्यो बुझ्नुपर्छ के। त्यसले कुनै पनि छिमेकीसँग झगडा गरेर जनताको कल्याण हुँदैन, राष्ट्र कल्याण हुँदैन। त्यसले केपी ओलीले जो गरिरहेको छ त्यो राष्ट्रको हितमा गरिरहेको होइन। अब त्यो मर्ने बेलामा खोक्ला राष्ट्रवादी भएर मरौँला त्यो मानसिकताका साथ काम गरेको भने मलाई केही भन्नु छैन। तर मलाई के भन्नु छ भने कुनै पनि व्यक्ति त्यो मृत्युशय्यामा बसे पनि त्यो मुलुकको जो पदमा बसेको त्यो मुलुकको लागि सोच्नुपर्छ, जनताको लागि सोच्ने हो।
राजेन्द्रजी, आज तपाईँले आश्वस्त पार्नु जनतालाई, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। साँच्चीकै सिंहदरबारको आन्दोलनबाट जनताले के पाउँछन्, मधेसका जनताले भन्नुहोस् त।
सिहदरबारको आन्दोलन यो चाहिँ आन्दोलन जनता चाहिँ सम्पूर्ण देशमा छुट्टा छुट्टी आन्दोलन गरेर यो आन्दोलनमा हामी एकत्रित भएर आन्दोलन गरेका हौँ। यो ऐतिहासिक आन्दोलन हो, यस्तो आन्दोलन नेपालमा भएकै थिएन। छुट्टा छुट्टी हामीले आन्दोलन गरे विगतमा, मधेसीले छुट्टी मधेसमा आन्दोलन गर्यो, जनजातिले पहाडमा आन्दोलन गर्यो, दलितले कहाँ आन्दोलन गर्यो। यो पालिको आन्दोलन यो शोषण उत्पीडनमा परेको जनता, हिमाल पहाड तराई मधेसका जनता, मधेसी दलित जनजाति सबै जनता मिलेर सुन्न मिलेर आन्दोलन गरिरहेको छ र यो आन्दोलन ऐतिहासिक हुन्छ।
यसमा छ नि तपाईँलाई थाहा छ,
हेर्नुहोला, आजदेखि दिन गिन्ती सुरु भयो।
यदि भएन भने
सुन्नुहोस्, आजदेखि तपाईँ खसवादीहरूको, अहङ्कारवादीहरूको सुन्नु, नस्लवादी सोच र चिन्तन राखेको पतनको दिन आजदेखि सुरु भयो।
खसवादीलाई गाली नदिनुहोस्।
अब डिभाइड एन्ड रुल चल्दैन, फुट डालेर शासन गरेर चल्दैन। अब यो खसवादीहरू जुन मधेसीलाई फुटायो, दलित सुन्नु, जनजातिलाई फुटायो, सुन्नु न, जुन फुटाएर शासन गर्यो नि, अब देश, अरे यार, त देशमा त मधेसी जनजाति पनि
हाम्रो देशमा छ नि खसवादीहरूको पनि त भूमिका छ नि राजेन्द्रजी। होइन, देशलाई यहाँसम्म ल्याउनको लागि राजनीतिक क्रान्तिको नेतृत्व कसले गरे? खसवादीले गरेको होइन। पृथ्वीनारायण शाहदेखि आज गिरिजाप्रसाद कोइरालासम्मको कुरालाई तपाईँले बिर्सनु।
दुई तिहाई जनता यही देशको जनता हो, मधेसी हो चाहे जनजाति होस्, दलित हो, यही देशको जनता होस्। र वर्षौँ वर्षदेखि अधिकार नपाएको त्यसलाई जनजातिलाई छुट्टै बनाइदियो, मधेसीलाई छुट्टै बनाइदियो, सबलाई डिभाइड गरेर के अरे विभाजन गरेर शासन गरिएको न हो। यो पालि तपाईँ सुन्नुहोस् न, यो सङ्घीय गठबन्धनमा यो देशका सम्पूर्ण दुई तिहाईभन्दा बढी शोषण उत्पीडनमा परेका जनता इकट्ठा भएको छ के।
त्यसो भए 2/3 जनता त काङ्ग्रेससँग छ, एमालेसँग छ, माओवादीसँग छ।
ए त्यो त
90% जारी गरेको संविधान हो राजेन्द्रजी।
त्यो त्यो भोटको आधारमा, त्यो भोटको आधारमा, अरे न हुँदैन हुँदैन, त्यो चाहिँ ठगिएको, त्यो चाहिँ धोका दिएको।
अनि जनताको प्रतिनिधिलाई तपाईँ नमान्ने?
भोट लिने बेलामा जनताको भोट लियो, आज त्यही मधेसमा लाखौँ जनता त्यो काङ्ग्रेस एमाले माओवादीलाई मत दिने जनता सडकमा आएको न हो, त्यही जनता लडेको मरेको न हो। आज हेर्नु होला भोलि काठमाडौँमा हिमाल पहाडमा पनि जुन हिसाबले आन्दोलन अगाडि बढेको हो, ती काङ्ग्रेस नै सुन,
उसो भए यो आन्दोलनबाट मधेसीहरू छ नि खाली हात मधेसमा फर्काउनु पर्दैन।
मधेसी मात्रै होइन, शोषण उत्पीडनमा परेको जनता मधेसी हो चाहे जनजाति होस् पहाडका, चाहे दलित होस्, खाली हात फर्किन नपरोस् त्यसको लागि यो आन्दोलन हो। खाली हात कुनै पनि हातमा हामी फर्किनु हुँदैन।
अनि यहाँ बसेर यो समस्याको समाधान हुन्छ?
यहीँ बसेर समस्याको समाधान हुन्छ।
तपाईँले केही गर्न सक्नुभयो?
अब अहिले यहाँ बसे हो, मानेन भने बिस्तारै यो ठेलठाल गरेर भित्र पसिहाल्ने के सकिन्छ सकिन्छ सकिन्छ।
ठेलठाल गर्न सक्नुहुन्छ? ठेलठाल गर्न सक्नुहुन्छ? सुरक्षाकर्मीसँग भिड्न सक्नुहुन्छ?
जनतामा यति ताकत हुन्छ कि कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। त्यो छोडिदिनुहोस्, त्यो केपी ओलीको कुर्सीसम्म पुग्छ के?
तर तपाईँले ठेलठाल गर्न सक्नु।
त आउनु दिनुहोस्, समय आउनु दिनुहोस् न, हुन्छ, धन्यवाद।
Thank you so much Rajendraji.
This program is brought to you by
Jagashakti TMT.
विश्वास युगौं युगको।
Indo Global Foundation, your foundation for study in India.
Whirling Fiber, welcome to the future.
VS Niketan School, aspiring for a bright future.
कार्पेटको शहंशाह Yeti carpet.
Kanjirowa National Higher Secondary School. Telephone 5100433.
Wide Range Consultancy, Thapathali. Phone 4100541.
केही बनेर देखाऊ।
Jetking Kathmandu Learning Center, Limitless Private Limited. Model Global Visa Consultancy.
जडीबुटीको शक्ति साबुन ओखती।
Uni Campus Education Network, Putali Sadak, Kathmandu. Bauddha Meridian School, Attarkhel, Jorpati 7, Kathmandu.
DAV Sushil Kedia Vishwabharati Higher Secondary School, Jawalakhel, Lalitpur.
Nepal Japan Seva Center Private Limited, Nagpokhari, Durga Bhavan, Kathmandu, Nepal.
Golden Gate International College, Wisdom Tower, Bhrikuti Colony, Old Baneshwar.
Raiden College, Samakhushi, Kathmandu.
Yeti Airlines.
भारमा छ टुट सपना, भारमा छ सङ्घर्षता, संकल्प जीवनको आधार, मनको दिव्य ज्योति हो जग शक्ति, युग युगको विश्वास हो जग शक्ति।
तपाईले वहन गर्नुभयो आफ्नो सपना र जिम्मेवारीको भारलाई। अब हामी वहन गर्छौं तपाईको विश्वासको भारलाई। जगशक्ति TMT, विश्वास युगौं युगको।
Explore, learn, aspire, win. VS Niketan School, aspiring for a bright future.
अत्याधुनिक मेसिनद्वारा कोरियन सहकार्यमा नेपालमा निर्मित यति कार्पेट 29 आकर्षक रङहरूमा। यति कार्पेट किन्दा सुन्दरको लोगो हेर्न नभुल्नुहोला।
कार्पेटको शहंशाह Yeti carpet.
Whirling Fiber, welcome to the future.
Real होस् या real life, beauty makes personality. ओखती छ, त्यसैले स्किनको कुनै चिन्तै छैन।
जितको खुसी होस् या हारको पीडा, ओखती साबुनले नुहाएपछिको स्फूर्ति नै बेग्लै हुन्छ।
म पनि ओखती साबुन नै प्रयोग गर्छु।
एलोभेरा, चन्दन, अश्वगन्धा, चिउरी, मह, तुलसी, पिपरमिन्ट, बदाम, निम जस्ता 18 आयुर्वेदिक तत्त्वको मिश्रणबाट बनाइएको ओखती फेस सोपको प्रयोगले अनुहारको चाया, पोतो, एलर्जी हटाउन सधैँ प्रयोग गरौँ। जडीबुटीको शक्ति साबुन ओखती।
दर्शक, तपाईहरूले राजेन्द्र महतो र उपेन्द्र यादवको अन्तर्वार्ता हेरिसकेपछि अनुमान गर्नुभयो होला अब मुलुक कता जाँदैछ, समस्याको समाधान हुन्छ कि मुलुकको राजनीतिक जटिलतातिर जान्छ। यसबारेमा हामी आगामी दिनमा छलफल गरौँला। तर मुलुकले सहमति, सहकार्य र एकता चाहेको छ र सबैको अधिकार संविधानमा सुनिश्चित हुनुपर्छ भन्ने जनताको भावना सिंहदरबारमा बस्ने सबैले सुनिदिनुपर्छ भन्ने हाम्रो पनि ठम्याइ छ। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।